झन्डै 15 वर्षअघि कलाकार विक्रम श्रीले निर्माण सुरु गरेको श्रमिक पार्क आर्थिक अभावमा स्थगित भएको थियो। दिनभरको गर्मी, धुलो धुवाँबाट पीडित सृजनशील युवा युवती, प्रौढ र वृद्धका लागि जोस जागर र हौसला थप्ने उद्देश्यले उदयपुर स्थित त्रियुगा नगरपालिकाको कार्यालयले पार्क निर्माण सुरु गरेको थियो। तर लोकतन्त्र आएपछि विवास्तामा परेको यो पार्क निर्माणका लागि सर्वपक्षीय समिति बनेपछि पुनः पार्क निर्माणले गति लिएको छ। गाईघाट स्थित भगवती मन्दिरको ज्ञानविज्ञान कुञ्जभित्र निर्माण गरिएको श्रमिक पार्कलाई जिल्लाकै नमुना बनाउने उद्देश्य राखिएको छ।
उदयपुर जिल्लाको पर्यटकीय सूचना केन्द्रको रूपमा विकास गर्न खोज्दैछौँ। धार्मिक पर्यटकीय सूचना केन्द्र सँगै हामीले चाहिँ नेपाली प्रवृत्ति पार्कको रूपमा विकास गर्न खोज्दैछौँ र सदरमुकामको एकछिन शीतलता प्राप्त गर्ने ठाउँको रूपमा विकास गर्न खोज्दैछौँ।
केही वर्ष अघिसम्म पार्कमा राखिएका मूर्तिकृतिहरूमा लेउ पलाएको, हराएको र टुटफुट भएको अवस्थामा पार्क निर्माणले तीव्रता पाएसँगै आन्तरिक पर्यटकहरू बढ्न थालेका छन्। पार्क निर्माणले पूर्णता पाए पर्यटनकै माध्यमबाट समेत आयार्जन गर्न सकिने भन्दै स्थानीयवासी हौसिएका छन्।
यसलाई चाहिँ पर्यटक क्षेत्रको रूपमा विकास गर्ने हो भनेदेखि यो यहाँको यो सदरमुकाम गाईघाटको यो स्थानीय तहले पनि एउटा चाहिँ आर्थिक आर्जन गर्ने माध्यमको रूपमा यसलाई विकास गर्न सकिन्छ र यसलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा र एउटा चाहिँ पार्कको रूपमा चाहिँ यसलाई विकास गर्दै पर्यटकीय स्थल, गन्तव्य स्थलको रूपमा लिन सकिन्छ।
पार्कमा मुख्य आकर्षणको केन्द्रका रूपमा रहेको बुद्धको ठूलो मूर्ति निर्माण गरिएको छ। बुद्धले आफ्नो मूर्ति आफै खोप्दै गरेको झलक दिने मूर्तिबाट बुद्धको ज्ञान र मार्क्सको सिपसँग तुलना गरिएको छ। यो मूर्तिले श्रम र ज्ञान एकसाथ भए हरेक कुराले पूर्णता पाउने चेतना छर्न मद्दत मिलेको देखिन्छ, जसले श्रमिकलाई आफ्नो कर्मप्रति अझ बढी प्रेरित गर्ने ठानिएको छ। पार्कको नाम श्रमिक राखिए पनि यसलाई अपाङ्गता, बालबालिका र ज्येष्ठ नागरिकको समेत लाभ लिन सक्ने गरी बनाउन नागरिक समाजले माग गरेको छ।
यहाँनिर बाल मैत्री संरचनाहरू बन्नु पर्यो, सम्बन्धित निकायले त्यता ध्यान दिनु पर्यो। त्यसै गरी यहाँनिर वृद्ध हैन आमा बुवा पनि आउनुहुन्छ, उहाँहरूको लागि पनि संरचना बन्नु पर्यो। त्यसै गरी यहाँनिर सूचना मैत्री बन्नको लागि वाइफाईको पनि व्यवस्था हुनु पर्यो र यहाँनिर खानेपानीको पनि राम्रो व्यवस्था हुनु पर्यो। त्यसै गरी यसलाई अझ यसको सुन्दरता बढाउनको लागि विशेष गरेर यहाँको भ्यू टावरको आवश्यक देखिन्छ।
नागरिक समाजको चासोप्रति नगरपालिका समेत सकारात्मक देखिएको छ। त्यसका लागि गुरु योजना बनाइसकिएको नगरपालिकाले जनाएको छ।
गुरु योजना बनाइसकेका बनाउने तयारीमा छौँ र त्यो सँगसँगै त्यसमा अहिले अभिभावकहरू, ज्येष्ठ नागरिकहरू बस्नको लागि पिपल चोकमा बसिरहेको हुँदाखेरि त्यसलाई पनि भगवतीको साइडको पूर्व तर्फबाटबाट त्यहाँ बस्ने व्यवस्था र त्यहाँ दैनिक 500 1000जना मान्छेहरू जाने किसिमको वातावरणको लागि टिकट राखेर त्यस ठाउँमा जाने गरिकन टावरदेखि लिएर गुरु योजना अनुसार नै काम अगाडि बढाउने, आउने आर्थिक वर्षमा बजेट विनियोजन गरेर काम अगाडि बढाउनेमा लागेका छौँ।
पार्क निर्माण सम्पन्न भए श्रमिककै नाममा बनाएको यो पार्क नेपालकै पहिलो हुने दावी गरिएको छ, जसले पर्यटनको माध्यमबाट यो क्षेत्रको अर्थतन्त्र चलायमान बनाउन मद्दत मिल्नेछ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।